प्रिय विद्यार्थी भाइबहिनीहरू, आज हामी आउँदै गरेको परीक्षालाई ध्यानमा राखेर हाई हाई अङ्ग्रेजी निबन्धमाथि चर्चा गर्नेछौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 देखि 2016 सम्म नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन्। उनले कविता, काव्य, निबन्ध, नाटक, कथा, उपन्यासको सिर्जना गरेका छन्। उनी स्वच्छन्दतावादी साहित्यकार हुन्। उनका रचनामा मानवतावाद, देशभक्ति, प्रकृति प्रेम, क्रान्तिकारी प्रगतिशील चेतना साथै मानव जीवनका विकृति र विसङ्गतिको व्यङ्ग्य पनि पाइन्छ। लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर उनका निबन्ध सङ्ग्रहहरू हुन्। उनले मुनामदन जस्तो चर्चित खण्डकाव्य र शाकुन्तल जस्तो प्रसिद्ध महाकाव्यको पनि रचना गरेका छन्। निबन्धकारका रूपमा निजात्मक वा आत्मपरक निबन्ध लेख्ने देवकोटाको मुख्य पहिचान हो। जीवन जगतका विभिन्न विषयलाई आधार बनाएर उनले आफ्नो मनोभाव तथा विचारहरूको सुन्दर संयोजन गरी अत्यन्त उत्कृष्ट निबन्धहरूको रचना गरेका छन्। हाई हाई अङ्ग्रेजी निबन्धमा अङ्ग्रेजीलाई किन हाई हाई भनिएको हो वा हाई हाई अङ्ग्रेजी निबन्धमा हाई हाई भनेर अङ्ग्रेजी भाषाप्रति कस्तो व्यङ्ग्य गरिएको छ भनेर प्रश्न आएमा विद्यार्थीहरूले यसरी उत्तर दिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित हाई हाई अङ्ग्रेजी निबन्धमा तत्कालीन नेपालको परिवेशमा अङ्ग्रेजी भाषा साहित्यले पारेको प्रभाव प्रस्तुत गरिएको छ। अङ्ग्रेजी भाषाको मोहमा परेर त्यतिबेला राजाकालीन समयमा अङ्ग्रेजी भाषालाई नै सर्वैसर्वा मानिएको हुनाले आफ्नो भाषा, साहित्य, संस्कृति, परम्परा, इतिहास आदि सबै ओझेलमा परेका थिए। अङ्ग्रेजी बोल्ने मात्र विद्वान ठानिन्थ्यो, जसले गर्दा विद्वानहरू, पण्डितहरू मरिच झैँ चाउरिएर बस्नु परेको थियो। अङ्ग्रेजीलाई नै वास्तविक जीवनको मार्गदर्शक मानिन्थ्यो। यस्तो अवस्थामा नेपाली भाषा र साहित्यको विकास र विस्तार गर्न अत्यन्त कठिन रहेको थियो। केवल अङ्ग्रेजी भाषाकै हाई हाई रहनाले अङ्ग्रेजी नपढेकोलाई मान्छे नै नगन्ने स्थिति सिर्जना भएको थियो। यस्तै परिवेशलाई प्रस्तुत गर्न देवकोटाले अङ्ग्रेजीलाई हाई हाई भनेका हुन्। उनी भन्छन्, अङ्ग्रेजी भाषाको पुतली बनेर हामी मरिच झैँ चाउरिएर पनि यही अङ्ग्रेजीमा नुन छ, यही केटाकेटीलाई पापा चेची छ, यही भारतको 20औं शताब्दी छ, यही आधुनिक आँखा छ, परराष्ट्र सम्बन्धहरू, अन्तर्राष्ट्रिय चर्चाहरू, भारतीय न्याय प्रणाली पनि यही छ। यसै अङ्ग्रेजीमा नेपालीका दैनिक जीवन निहित छन्। अङ्ग्रेजी पढ्नेले मात्र कुलीनका छोरी पाउने, मान सम्मान पाउने, शिक्षण गर्न पाउने, पैसा कमाउन सक्ने अवस्था रहेको छ। जागिर, पद, प्रतिष्ठा, विदेश भ्रमण केवल अङ्ग्रेजीकै आधारमा पाइने गरिन्छ। अङ्ग्रेजीकै रवाफले हामी खाएर बसिरहेका छौँ, जहाँ पण्डितहरू सङ्कुचित बनेर अस्वीकार गरिन्छन्। अङ्ग्रेजी भाषा साहित्यको यस्तो प्रभाव रहेको अवस्थामा चाहेर पनि आफ्नो भाषा साहित्य विकास गर्न कठिन परेको निष्कर्ष निकाल्दै निबन्धकारले हाई हाई अङ्ग्रेजी भनेर बस्नु नै तत्कालीन समयको एकमात्र उपाय रहेको कुराप्रति मिठो व्यङ्ग्य गरेका छन्। यसरी लक्ष्मीप्रसाद देवकोटाले हाई हाई अङ्ग्रेजी निबन्धका माध्यमबाट हामीलाई आफ्नो भाषा संस्कृतिप्रति माया गर्नुपर्छ, आफ्नो भाषा संस्कृतिमा गर्व महसुस गर्नुपर्छ भन्ने सन्देश पनि दिएका छन्। हवस् त भाइ बहिनीहरू, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।